पेमेन्ट गर्ने पैसा पाउँदा रहेछन्। यो बाहेक भेहिकल ड्राइभर सहितको माथिल्लो त किन दियो र नेपालमा त्यसको असर कस्तो पर्छ भनेर हामीले केही प्रश्न गर्दाखेरि स्वाभाविक रूपमा खर्च बढ्यो र खर्चलाई मिनिमाइज गर्नको लागि हामीले 2 दिन बिदा दियौँ भन्ने कुरो आयो। सोमबार र सोमबार बिदा भन्दाखेरि वर्षमा 52 हप्ता हुन्छ भनेर कल्पना गर्दाखेरि 104 दिन, 365 दिनमा 104 दिन यो बिदा भयो। फन्ड पेन्सन भनेर पाउँछ, ग्रेच्युटी भनेर उसले लगाए खाना भत्ता प्रत्येक ट्रेनिङमा जानु पर्यो भने एयर टिकट, प्लेनको, त्यहाँ बस्ने होटलको खाजा खाना, लजिङ, फुडिङ र यति थोक दिएर मात्रै पुग्दो रहेछ। ध्रुवजी, रोशन भाइ, अरू को को हुनुहुन्छ साथीहरू र पत्रकार साथीहरू, आज हामी एउटा महत्त्वपूर्ण एउटा विषयमा छलफल गर्न गइरहेका छौँ। र म धन्यवाद, म धेरै व्याख्या लामो व्याख्या गर्ने भन्दा नि म टेक्निकल कुरा चाहिँ म बढी गर्न रुचाउने मान्छे हुँ। त्यसैले यहाँहरूसँग आज दुईटा कुरोमा मात्रै छलफल गर्न चाहन्छु। सरकारका निर्णयहरूमा थुप्रै निर्णय साथीहरूले गर्नुभएको छ, सरकारले गरेको छ। त्यो मध्ये दुईवटा निर्णयहरू जो नेपालको अर्थतन्त्रसँग बढी सम्बन्धित छन्, नेपालको रोजगारीसँग बढी सम्बन्धित छन्, जिडिपीसँग बढी सम्बन्धित छन्, त्यो कुरालाई म दुईवटा कुरालाई मात्रै फोकस गर्न चाहन्छु। र त्यो भनेको पहिलो हो, सरकारले 2 दिन बिदा दियो।
साथीहरू एक अलि सानो आवाजमा।
सरकारले 2 दिन बिदा दियो। यो बिदाको विषयमा ठिक बेठिक म भन्न गइरहेको छैन। म यो 2 दिन बिदा चाहिँ किन दियो र नेपालमा त्यसको असर कस्तो पर्छ भनेर हामीले केही प्रश्न गर्दाखेरि हामीले केही उत्तर पनि पायौँ। 2 दिन बिदा दिनुको कारण महँगो तेल महँगो छ, सरकारले महँगो तेल प्रयोग गरेर कर्मचारीहरू ल्याउनु पर्छ, त्यसो गर्दाखेरि स्वाभाविक रूपमा खर्च बढ्यो र खर्चलाई मिनिमाइज गर्नको लागि हामीले 2 दिन बिदा दियौँ भन्ने कुरो आयो। त्यसो गर्दाखेरि ल ठिकै छ, सरकारको कुरो एकछिन पत्याइदिउँ, खर्च कम गर्नको लागि सरकारले 2 दिन बिदा दियो, अब हुन्छ के त? म यतातिर अलिकति जान चाहन्छु। साथीहरू, हामीसँग अब आइतबार र सोमबार बिदा हुने भयो। आइतबार र सोमबार बिदा भन्दाखेरि वर्षमा 52 हप्ता हुन्छ भनेर कल्पना गर्दाखेरि 104 दिन, 365 दिनमा 104 दिन यो बिदा भयो। र त्यति मात्रै होइन, एडिसनल केही पब्लिक होलिडेहरू हामीसँग अरू पनि छन्, जस्तै दसैँ तिहारको बिदा भयो, गणतन्त्र दिवस भयो, नयाँ वर्ष भयो, होइन, यस्ता लोछार आदि इत्यादि केही बिदाहरू हाम्रा छन्। यस्ता बिदाहरू 45 दिन हुँदा रहेछन्। तपाईँहरूलाई म जोड्दै जानुहोस् भन्न चाहन्छु। यो 45 दिन र अर्को सिभिल सर्भेन्टले जो सरकारी कर्मचारी हो उनीहरूले लगभग पेड लिभ चाहिँ 54 दिन पाउँदा रहेछन्। त्यो के के हुँदो रहेछ त भन्दाखेरि सरकारी कर्मचारीहरूले यी दुईटा बिदा बाहेक क्याजुअल लिभ भइपरि आउने आकस्मिक बिदा 12 दिन प्रति वर्ष, होम लिभ घर बिदा 30 दिन र बिरामी बिदा 12 दिन गरेर 54 दिन यो बिदा पनि पाउँदा रहेछन्। यो टोटल गर्दाखेरि 104 दिन आइतबार र शनिबारको बिदा, 45 दिन पब्लिक हलिडेहरू र 54 दिन चाहिँ सरकारी कर्मचारीले पाउने बिदा जोड्दाखेरि वर्षमा 203 दिन बिदा पाउँदा रहेछन् सरकारी कर्मचारीले। यो बाहेक पनि बिदा पाउँछन् उनीहरूले। यहाँ दुईटा अचम्मको बिदा पनि पाइँदो रहेछ। एउटा सुत्केरी बिदा 98 दिन, महिला कर्मचारी सुत्केरी भइन् भने उनले 98 दिन बिदा स्वतः पाइन् वर्षमा। र अर्को लोग्ने मान्छे यदि घरमा छोरछोरी जन्मेछ भने लोग्ने मान्छेले नि सुत्केरी बिदा पाउँदो रहेछ 15 दिन।
अनि प्रत्येक सिभिल सर्भेन्टले 3 वर्ष अध्ययन बिदा पाउँदो रहेछ आफ्नो जागिर अवधिभरि। त्यसो गर्दाखेरि हुने बिदा चाहिँ कम्तीमा पनि वर्षको 203 देखि 221 दिन हुँदो रहेछ कर्मचारीहरूले पाउने बिदा। 221 दिनसम्म बिदा हुँदाखेरि कति महिना भयो हिसाब गर्नुहोस् त, 7 महिना। 12 महिनाको वर्षमा 7 दिन तपाईँले सरकारी कर्मचारीलाई बिदामा राखिदिनु भयो। देश विकास होला? प्रश्न यो हो। उहाँहरूलाई सुविधा चाहिँ तपाईँले के के दिनुभएको छ त भन्दाखेरि उहाँहरूले सुविधा के के पाउनुहुन्छ भन्दाखेरि तलब, मासिक महिनावारी तलब 26,000 देखि 84,000 सम्म रहेछ मासिक तलब। त्यो बाहेक महँगी भत्ता पाउनु हुँदो रहेछ उहाँहरूले प्रत्येक महिना 5,000, दुर्गम भत्ता 2,000 देखि 6,000 प्रति महिना, जोखिम भत्ता 3,000 देखि 15,000 प्रति महिना, चिकित्सा भत्ता, औषधि उपचार यो आवश्यकता अनुसार पेमेन्ट गर्दो रहेछ बिल अनुसार, पोसाक भत्ता जो कर्मचारीले लगाउँछन् उनीहरूले 10,000 देखि 25,000 सम्म प्रति वर्ष पोसाक भत्ता पाउँदा रहेछन्। भ्रमण भत्ता भनेर प्रति वर्ष प्रतिदिन 2,000 देखि 3,500 प्रतिदिन भ्रमण भत्ता पाउँदा रहेछन्। सवारी इन्धन भत्ता भनेर 10,000 देखि 40,000 प्रति महिना इन्धन भत्ता छ। विदेश भ्रमण गर्दाखेरि युएस डलर नेपालीको भन्दा 20 गुणा बढीसम्म युएस डलर विदेश भ्रमणमा छ। आवश्यक आवास भत्ता भनेर कोठामा बस्नेहरूको निम्ति तल्लो तहका कर्मचारीले 3,000 देखि 10,000 सम्म प्रति महिना, माथिल्लो तहका कर्मचारीले 15,000 देखि 30,000 सम्म प्रति महिना आवास भत्ता पाउँदा रहेछन् जसको घर छैन। चाडपर्व भत्ता भनेर एक महिनाको तलब प्राप्त हुन्छ। त्यसो गर्दा वर्षको 13 महिनाको तलब उनीहरूले प्राप्त गर्छन् तलब नै। त्यो बाहेक खाना भत्ता प्रत्येक ट्रेनिङमा कुनै काम गर्नु पर्यो भने 1,000 रुपियाँको दरले खाना भत्ता, तालिम भत्ता भनेर प्रत्येक तालिमहरूमा 2,000 रुपियाँ तालिम भत्ता प्रत्येक दिन, फिल्ड भत्ता कुनै कर्मचारी कुनै फिल्डमा गयो भने त्यसले 2,000 देखि 10,000 सम्म प्रतिदिनको दरले फिल्ड भत्ता पाउने रहेछ। त्यस्तै विशेष भत्ता भन्ने हुँदो रहेछ, त्यो 5,000 देखि 50,000 सम्म विशेष भत्ता विशेष कामको लागि खटिएको बेलामा यति भत्ता दिएर हामीले कर्मचारी राख्दा रहेछौँ। देशको ठुलो रकम यहाँ जान्छ। यो बाहेक जब कर्मचारी रिटायर हुन्छ उसले प्रति महिना तलब पाउँछ, पेन्सन फन्ड पेन्सन भनेर पाउँछ, ग्रेच्युटी भनेर उसले लमसम केही पैसा पनि पाउँछ र अर्को प्रोभिडेन्ट फन्ड भनेर केही पैसा प्रोभिडेन्ट फन्डमा पनि आउँछ। यो बाहेक सरकारी कर्मचारीले क्वार्टरको सुविधा पाउने रहेछन्। इलेक्ट्रिसिटी, फोन, वाटर, मेन्टेनेन्स र बिल दुइटै पेमेन्ट गर्ने पैसा पाउँदा रहेछन्। यो बाहेक भेहिकल ड्राइभर सहितको माथिल्लो तहका कर्मचारीलाई ड्राइभर सहितको भेहिकल आउन जानलाई सरकारी गाडी, कतै बाहिर जानु पर्यो भने एयर टिकट प्लेनको, त्यहाँ बस्ने होटलको खाना, लजिङ, फुडिङ र नेपालभित्र हिँड्नको लागि कुनै कर्मचारीलाई सेक्युरिटी चाहियो भने अगाडि पछाडि सेक्युरिटी। यति दिएर, यति थोक दिएर मात्रै पुग्दो रहन्छ। माथि मैले केही विधाहरू त्यो बाहेक विशेष विधा र बेतलबी विधा भनेर पनि पाइँदो रहेछ। बेतलबी विधा चाहिँ तलबी विधा लिइसकेपछि तपाईँलाई आउन मन लागेन, सरकारी काम गर्न मन लागेन भने तपाईँ बेतलबी विधामा बस्नुहोस्।